नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ सक्किगोनिमा काम गर्ने कलाकारहरूले पाउने मासिक पारिश्रमिकको बारेमा, मतलब उनीहरूको मन्थली इन्कम कति आउँछ भनेर। यो विषयमा कुरा गर्नुभन्दा अगाडि हामी जानौँ कि सक्किगोनीको आय स्रोतको बारेमा। सक्किगोनीको आय स्रोत भनेको दुईटा छ, एउटा युट्युब र एउटा टेलिभिजन। टेलिभिजनको कमाइ भन्दा हामी पहिला कुरा गरौँ युट्युबको कमाइको बारेमा। सोसियल ब्लेडको अनुसार कुरा गर्ने हो भने सक्किगोनीमा प्रत्येक महिना 19 मिलियन भन्दा धेर भ्युज आउँछ। एक महिनामा चारटै भिडियो मात्रै अपलोड भए पनि र अपलोड हुने सम्पूर्ण भिडियोहरू ट्रेन्डिङ सेक्सनमा आउने भएर यति धेरै भ्युज आएको हो। यहाँनिर तपाईँ सोसियल ब्लेडको रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। र सोसियल ब्लेडको हामी एउटा एभरेज डलरलाई लिने हो भने $8,000 हो र यसलाई नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि 10,40,000 कुल नगद निक्लिन्छ। र टेलिभिजनबाट कमाई गर्ने स्रोत भनेको विज्ञापन हो र टेलिभिजनबाट सक्किगोनीले अनुमानित 15 लाख जति कमाउने गर्दछ। र यो सम्पूर्णलाई रिपोर्ट हेर्ने हो भने सक्किगोनीको मन्थली इन्कम भनेको 25 लाख भन्दा पनि धेर हुन्छ। र अब हामी कुरा गरौँ सक्किगोनीमा काम गर्ने सम्पूर्ण कलाकारहरूले कति पारिश्रमिक पाउँछन् त महिनामा, र पाँडे र जिक्रीको कमाई हामी भिडियोको अन्त्यमा गर्नेछौँ। सक्किगोनीको टोटल टिम 50 जना भन्दा पनि धेरै रहेका छन्, कलाकार, राइटिङ मेन र क्यामेराम्यान गरेर। यी सबैलाई फरक फरक रूपमा पारिश्रमिक दिने गरिन्छ। मिनिममदेखि म्याक्सिमम कुरा गर्ने हो भने 30,000 देखि 2 लाखसम्म पाउने कलाकारहरू पनि सक्किगोनीमा छन्। धेरै पुराना कलाकारहरूले 2 लाखसम्म पारिश्रमिक पाउने गर्छन् भने नयाँ कलाकारले 50-60 हजारदेखि 70 हजारसम्म पाउने गर्दछन् र नयाँ कलाकारहरूको पनि क्रमिक रूपमा मन्थली इन्कम बिस्तारै बढ्दै जाने गर्दछ। र अब कुरा गरौँ सक्किगोनीमा पाँडे र जिक्रीको मन्थली इन्कम कति हुन्छ त। सक्किगोनी सोको प्रड्युसर र डाइरेक्टर नै जिक्री र पाँडे भएकोले सम्पूर्ण कलाकारहरूलाई मासिक पारिश्रमिक दिइसके पछाडि जति पनि रहेको हुन्छ त्यो जिक्री र पाँडेको 50-50 हुन्छ। र आजको लागि यति नै। यस्तै भिडियोको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching, bye bye.